अहिले भने हामी आएको छौँ बुङकुलुङको माछा पालन साथै अन्य अन्य खेतीहरू गरेर सबैको प्रेरणाको स्रोत बनेका श्रीमान एनबी लिम्बूज्यूको घरमा र उहाँले अहिले के गर्नुहुँदैछ हामी हजुरलाई देखाउनेछौँ यस फ्रेममा।
चम्काउनुपर्छ पुरा, त दुःख चम्काउनु चाहिँ यहाँ ठुलो चाहिँ आएन भइबस्यो, ठुलो छैन
अहिले भने उहाँले अहिले माछालाई जाल हानिरहेको हजुरहरूले देखिरहनु भएको छ।
उयो होइन,
ठुलो।
भित्र पसेर उयो गर्नु पर्यो।
जस्तो कि यो यहाँभित्र भएको माछा सबै एउटै,
सबै ग्रास कार्पै हो। अरे रुई पनि छ, अमेरिकन रुई पनि छ यहाँ,
यो भनेपछि यत्रो देखिरहेको माछाहरू त सबै 6-7 किलोको हुने होला।
सबै हुन्छ। 10-12 किलोसम्म हुन्छ नि यो त। अब यो ग्रास कार्प त अन्त यो त्यत्रो हुन्छ त। अब यताबाट यहीँबाट बच्चा गर्ने
यो रहेछ ठुलो।
कता छैन त दा।
हो। यो माछा सबै अस्पट हुन्छ यिनीहरू, एकअर्कामा बढी टच हुनु हुँदैन यो माछा चाहिँ।
ए, एकअर्कामा? अँ, अच्छा अच्छा।
यो ग्रास कार्प चाहिँ हो, त्यस्तो माछा हो नि त यो।
2 किलो छ।
यो हाइब्रिड फिस हो यो।
यो ए, एकअर्कामा हिँड्दाखेरि बडी टच हुनु हुँदैन है?
बढी टच हुनु हुँदैन।
अल इन्डियामा चाहिँ तपाईँलाई बोलाउनु भएको?
अल इन्डियामा म त 28 वर्ष भयो त अल इन्डियामा बोलेको त।
ए हो, माछा विषयमै?
माछा विषयमा बोल्छु त, बहिनीहरूलाई थाहा त छ बहिनी।
ए
माछा विषय, मौरी विषय बोल्नुहुन्छ हौ दाजु,
मौरी विषयमा पनि हो।
लिचीको विषयमा बोल्छु, अनारसको विषयमा, भर्मी कम्पोस्टको विषयमा।
खेतीपाती।
हजुर।
यसमा कति पिस हाल्नु भएको थियो?
यहाँ मैले पहिला त माछा कति भन्नु 89 1980देखि सुरु गरेको हो।
आम्मामा, 1980देखि?
अन्त 80देखि सुरु गरेको हामीले माछा पालन।
त्यो फर्स्टको माछाहरूकै बिउहरू होला यो।
यो चाहिँ तपाईँको उता बाहिरबाटै ल्याउँछौँ हामी माछा कि यसलाई। यो चाहिँ तपाईँको के भने नि, यहाँ चाहिँ तपाईँको पहिला अन्न यो लाटापाराले पाल्थ्यो पहिला बुङकुलुङमा माछा। ए माछा पानीमा हुन्छ भइहाल्छ भन्ने सोच्थ्यो। तर यसलाई व्यावसायिक रूपमा सिस्टमेटिकल्ली चाहिँ कसैले पनि गरेको थिएन।
यसलाई कसरी पाल्नुपर्छ, कसरी है?
अच्छा अच्छा।
जब 1989मा यो fishery department government of West बेङ्गलले चाहिँ ट्रेनिङ गर्न बोलायो कलकत्तामा। ट्रेनिङ गर्न बोलाएर कलकत्तामा ट्रेनिङ गर्नु, प्र्याक्टिकल थ्योरिटिकल ट्रेनिङ जब गरेर आएँ, त्यहाँदेखि आउँदाखेरि चाहिँ मैले यहाँनिर हाम्रो मान्छेलाई भनेको यसलाई चाहिँ यस्तो प्रकारले पाल्नुपर्छ।
हजुर। अब त तपाईँले माछा किन्नुपर्ने अवस्थामा त छैन होला, यसले दिइहाल्छ सबै सालै पछि।
छैन, किन्नै पर्दैन, मैले भइहाल्छ भइहाल्छ।
दामी रहेछ त है।
अब यहाँ ब्रिडिङ उयो गर्दा चाहिँ यहीँनिर इन्जेक्सन लगाएर मेल फिमेललाई उ गरेर इन्जेक्सन लगाएर यहीँबाट ब्रिडिङ गराएर यहीँबाट चाहिँ सप्लाई।
अन्डा अहिले चाहिँ गर्नुभएको छैन,
अहिले गरेको छुइनँ, टाइम लाग्छ यसलाई, एक वर्ष जस्तो टाइम लाग्छ।
मतलब यसलाई इन्जेक्ट नगरी चाहिँ हुँदैन।
हुँदैन, यसलाई निकै खर्च छ यो।
यसको अन्डा निचार्नुपर्छ नि त है, अन्डा र
यसको यो फेरि इन्जेक्सनको जुन मेडिसिन हुन्छ नि बहुत कस्टली, महँगो हुन्छ यो एकदम।
फिमेल र मेलको अन्डालाई निचारेर चाहिँ मिक्स गर्नुपर्दो रहेछ होइन?
निचर्नु होइन, निचर्नु होइन। अब सम्झिनुहोस् 400 ग्रामको फिमेल, 450 ग्रामको फिमेल पोथी माछा हो, 500, 550 या त 600 ग्रामको चाहिँ मेल हुनुपर्छ भाले माछा।
फिमेल यिनीहरूले अपने आप चाहिँ निकाल्दैन हो र?
निकाल्दैन नेचुरली, आफै नेचुरली चाहिँ हुँदैन। नेचुरल असला बुझ्नु जस्तो होइन यो, असला बुझ्नु यो खोलामा हुन्छ नि त्यस्तो कत्ली जस्तो होइन यो।
नेचुरली केही हुँदैन। यसलाई सबै उयो
यो त हाइब्रिड फिस हो त, यसको सिस्टम छ। यसलाई चाहिँ इन्जेक्सन गरेर, मेडिसिन लगाएर इन्जेक्सन गरेर यसलाई चाहिँ उयो गर्नुपर्छ।
आफूले नै गर्नु पर्यो। हजुर।
त्यसको दबाई बहुत महँगो हुन्छ, कस्टली हो।
अच्छा, महँगो छ।
मेल र फिमेललाई चाहिँ टक्कै इन्जेक्सन लगाएर चाहिँ एउटा पोन्डमा छोड्नुपर्छ। एउटा पोन्डमा छोडेपछि त्यहाँ अरू माछा हाल्नु हुँदैन, फेरि अरू माछा त्यहाँनिर छोड्नु हुँदैन, खालि दुईवटा फिमेल एउटा मेल।
भनेपछि माछा फार्मिङमा त तपाईँलाई कुनै किसिमको नोक्सान चाहिँ छैन, जति नै नोक्सान त हुँदैन है, मेहनत पनि छ तर यसमा है,
छैन छैन छैन, नोक्सान त हुँदैन नि, किन नोक्सान त हुने कुरै हुँदैन नि, मेहनत पनि छ। अब यसमा चाहिँ अब दिन रात अब लागि पर्नुपर्छ। यसमा यो तपाईँको किङफिसर भयो, यो साइबेरियन डकहरू मिरको त्यो झिलको कालो हाँस हुन्छ नि, तिनीहरू आएर खाइदिन्छ।
यिनीहरूको चारो सारो है। हजुर हजुर हजुर।
त्योसँग त्यसलाई जोगाउनुको लागि त यो गरेको त नेटहरू, त्यसलाई जोगाउनु यो गरेको।
ए, यो नेटहरू है, त्यसको लागि लगायो है त्यो?
यो त भित्र एकपल्ट पसेपछि त त्यसले सखा 3 किलो त एकदम खाइदिन्छ।
अँ। यहाँ पनि आउँछ त्यो साइबेरियन?
आउँछ नि, आउँछ नि, यहाँ चारवटा मारिदिएको अन्त केटाहरूले,
अच्छा। आम्मामा।
अच्छा,
यहाँ आउँछ नि त्यो माछा। छैन, यस्तै अहिले यहाँ
1000 प्लस।
450 जस्तो छ।
ए, 450 छ।
हजुर,
अँ, त्यो यो जुन 6 केजीको भन्नुभयो नि, त्यो कति वर्षको हो? कति महिनाको?
यो 6 केजीको त्यो भन्यो तपाईँको 3 वर्ष जस्तो भयो।
3 वर्ष है?
भयो।
आम्मामा। त्यो मेल कि फिमेल रहेछ त्यो?
मेल हो, मेल हो।
मेल, ए।
तर होइन, एकछिन त त्यहाँ म फोन गर्छु हो, त्यहाँ माइकल निकालिदिनु त फोनमा
अहिले उहाँले हामीलाई पोखरीहरू साफ गरिरहनु भएको छ। मिस्टर एमबु लिम्बूज्यू आफ्नो माछाको पोखरी यहाँनिर 450वटा जस्तो माछाहरू छ भन्ने उहाँले भन्नुभयो।
बोलाइदिनु त लु। अन्त उयो के भन्छ नेट ल्याएर नि यहाँ छ कि म पक्रेर देखाइदिन्छु उहाँहरूलाई।
र 6 केजीको पनि 6 केजीको पनि माछा छ भनेर देखाउनु हुँदैछ।
लु त। उहाँले आज हामीलाई देखाउँछु भनेर उहाँले देखाउनु हुन लागिरहेको छ है। र तपाईँहरूलाई पनि हामी देखाउँछौँ। एउटा ग्रास कर्प हो यो। ग्रास कर्प उहाँको एउटा ठुलो चाहिँ 6.5 केजीको भन्दा हुँदैछ, 3 वर्ष लगभग लागेको। र तपाईँहरूलाई हामी अवश्य देखाउँदैछौँ।
फिस हो, तपाईँलाई आज म पकाएर खुवाएर पनि पठाउँछु।
ए
तर मैले अहिलेसम्म केही खिलाउनु सकेको छुइनँ, आज म खुवाएर पठाउँछु तपाईँहरूलाई,
भनेपछि यो 6 केजीको माछा आज
आज खुवाएर पकाउनुहुन्छ, ए पठाउनुहुन्छ, हामी काट्नुहुन्छ कि 6.5 केजी,
खुवाएर पठाउँछु आज चाहिँ। हजुर, 6.5 किलोको त हुँदैन नि।
6.5 केजीको
6.5 केजीकोलाई त माया लाग्छ है,
त्यो त बिरुवा हो, बिरुवा है।
होइन, यो 6.5 किलोको त नि होइन।
माया लाग्छ नि त। अब कुखुराहरूको हाम्रो नि है, त्यस्तै
यो त यो मेरो मास्टर उयो हो कि यहाँको। अब यो तपाईँको अहिले रायगञ्ज युनिभर्सिटीबाट आउँदैछ मेरोमा 20 जना स्टुडेन्ट लिएर, उहाँहरूलाई पनि यो देखाउनुपर्छ मैले,
यहाँको जुन चाहिँ सिग्नेचर।
ए ठिक ठिक, सही कुरो,
हो। अन्त यो देखाउनुपर्छ नि मैले, त्यो कारणले गर्दाखेरि चाहिँ
सही कुरो, सही।
कहाँबाट आउँदैछ भन्नुभयो स्टुडेन्टहरू?
रायगञ्ज युनिभर्सिटी
रायगञ्ज।
आम्मा, कलेजको स्टुडेन्टहरू।
फिजिकल डिपार्टमेन्टको जुलोजिकल डिपार्टमेन्टको चाहिँ प्रोफेसर आउनुहुँदैछ। मैले तपाईँलाई त्यो उहाँको फोटोहरू सबै देखाइदिन्छु।
ए हुन्छ, के
हुन्छ,
मेरोमै हुन्छ प्रोग्राम, 20 जना स्टुडेन्ट आउँदैछ।
बोलाउनुहोस् न। ए बोलाउनुहोस् न, आइहाल्छु नि हामी।
भएछ अहिले
भन्ने बित्तिकै कहाँ आउँछ हौ।
एमबी लिम्बुज्यूको घरमा
आयो
तल मुनि तल तल मुनि तल जोडे त तल ल
हातले चढ्न जानु, त्यो आउनुपर्छ। म पनि 6 केजीको आयो आयो, डर लाग्दो अरे
एकछिन यो पक्र्नु, यो पक्र्नुहोस् त एकछिन,
6 केजी।
आम्मामा लु
कानमा।
कति केजीको माछा भन्नुभयो?
6 केजीको माछा, अरे बाफ्रे।
6 केजीको। आम्मा हो।
यो
ल दर्शकवृन्द, हजुरहरू देखिरहनु भएको छ 6 किलोको माछा।
पक्र्नुहोस् ल।
पुरै पुरै देखाइदिनुहोस् न।
ल लु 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 लु, फटाउनु हेर्नुहोस् है।
ल
आहा, 6 केजीको माछा।
अरू चाहिँ हामी पनि पक्राउँ न हौ।
पक्र म पक्रिदिएँ।
बहिनी।